समाजलाई पनि केही दिनुपर्छ भनेर जुन सोच राख्नु भएको छ, त्यो सोचको लागि यहाँहरूसँगलाई म आभार प्रकट गर्दछु। एक। दोस्रो, अब अहिले देशको अवस्था त अब मैले बताइरहन परेन, सबैलाई अवगत भएको कुरा हो। के छ भन्नुहोला भने हामीलाई अहिलेको शासन व्यवस्था चित्त बुझेको छैन। अहिले जुन किसिमले शासन गरेका छन् त्यो शासनको रूपमा नभएर एउटा कुशासनको रूपमा रहेको, देशको राष्ट्राध्यक्षदेखि लिएर तल्लो तहसम्म भ्रष्टाचारै भ्रष्टाचार, बुझ्नु भएन? सबैले चाहिँ अनैतिक काम गर्दैन। समाजमा धेरै ठुलो सङ्ख्या चाहिँ नैतिकवानहरूको हुन्छ, तर यत्रो ठुलो सङ्ख्या 90% 95%को सङ्ख्या चाहिँ नैतिकवान छ, तर 2-4% अनैतिकले चाहिँ सत्ता कब्जा गरेको र यी यावत समाजको चाहिँ विकृतिहरू, व्यथितिहरू, विसङ्गतिहरू फैलाइरहेको यो अवस्था हो। र यसकारण जब नैतिकवानहरू एक ठाउँमा आउँदैन, सदाचारीहरू एक ठाउँमा आउँदैन, तबसम्म यसको चाहिँ प्रतिवाद गर्न सकिँदैन। त्यसकारण यहाँहरूले जुन सङ्गठन खोलेर त्यो उद्देश्य लिएर जो सङ्गठन खोल्नुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद छ। र रह्यो सवाल चाहिँ अब पुरै कमिटीलाई धेरै धेरै मनैदेखि धन्यवाद दिएर म आफ्नो दुई शब्द त धेरै शब्द भयो, आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब अहिले हाम्रो रामेश्वर दाहाल गुरुले अहिले जुन चाहिँ यहाँ सम्बोधन गर्नुभयो, यहाँ चाहिँ उहाँलाई धन्यवाद छ। र यो हाम्रो बैठक हो, यो हाम्रो सनातन वैदिक सनातन हिन्दू समाजको यो बैठक हो। बैठकमा अध्यक्षता गर्नुहुने हाम्रो अध्यक्ष दीपकज्यूलाई हाम्रो यो चाहिँ मैले नमन गरेँ, सबै साथीहरूलाई जति पनि छौँ गरेँ। र अब हामीले यो कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा केही गरौँ केही गरौँ केही गरौँ केही गरौँ केही गरौँ मनमा खुल्तुली लाग्यो। र होइन एउटा जिल्ला प्रशासनमा दर्ता गरिहालौँ, के के गरौँ, एउटा के नाम राखौँ भनेर चाहिँ जिल्ला प्रशासनमा एक महिनादेखि त्यहाँ चाहिँ धाइयो र यो मिलेन ऊ मिलेन के के गरेर मिलाइयो। जनतामा चाहिँ यो चाहिँ वैदिक सनातन हिन्दू समाज दर्ता गरेर आइयो। जय श्रीराम! अलि बेसरी खुसी मनाउनुहोस्, यो हाम्रो खुसीको कुरा हो। र अर्को कुरा अहिले हामीले यो चाहिँ यो हाम्रो धरातल हो, यो वैदिक सनातन हिन्दू समाज हाम्रो धरातल हो। है धरातलमा टेकेर मात्र त भएन, यसको गतिविधि गर्नु पर्यो, भराङ चढ्नु पर्यो, माथि जानु पर्यो, माथि लानु पर्यो, माथि छतमै पुग्नु पर्यो। त्यसको लागि अब हामीले यो धरातललाई टेकेर अब हाम्रो यो चाहिँ यस समाज यो चाहिँ सामाजिक संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। र त्यहाँ एउटा शर्त के लागेको छ भन्दा तैँले सबै गर, राजनीति नगर, त्यसको शर्त छ त्यस्तो। र अब हामीलाई फेरि राजनीति गर्नु छ। अब त्यति मात्रै त हामी फेरि बाँधेर त्यहाँको कुरालाई खुट्टामा बाँधेर त त्यो कुखुरा त त्यहाँ त कति बेर अडिन्छ र अडिँदैन। त्यसो भएर यो चाहिँ हामीले दर्ता त गऱ्यौँ, यो चाहिँ सामाजिक संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता त गऱ्यौँ, तर हाम्रो चाहिँ मन त्यतिमा सीमित भएको छैन। र त्यसलाई अब के गर्ने त? अब चाहिँ हाम्रो चाहिँ अब यो अहिलेको यो बिग्रँदो हालत छ मुलुकको, यसमा पनि हाम्रो चासो र चिन्ता छ। र यसलाई के गर्ने भन्दाखेरि हाम्रो अब यो एउटा सामाजिक संस्थाको रूपमा भएको हुनाले यसलाई सम्पूर्ण नेपालका संस्थाहरूसँग जोडिने एउटा यो खरे छ, आयो झऱ्यो, माथिबाट झर्ना भएर आयो र यसलाई चाहिँ ठुलो नदीमा मिसिनु पर्यो, सागरमा मिसिनु पर्यो। त्यसको लागि धार्मिक महागठबन्धन छ। त्यो गठबन्धनमा झापादेखि अब यहाँ कञ्चनपुरसम्मका, पूर्वदेखि पश्चिमसम्मका सब त्यहाँ हुन्छन्। त्यो एउटा चाहिँ त्यहाँ हामी मिसिनु पर्ने आवश्यकता छ। र त्यतिले मात्रै पुग्दैन। अब हाम्रो कुरो यो अहिले जे पनि राजनीति गरिन्छ, हामी खाना खान जाउँ रेस्टुरेन्टमा भन्यो भने यहाँ जाने कि उहाँ जाने कि कता जाने, ऊ मैले चिनेको छ, ऊ चिनेको छ, यसले राम्रो पकाउँछ, यसले राम्रो पकाउन्न, त्यो पहिले छलफल गर्छौँ। अनि बल्ल यहाँ ठिक छ है जाउँ भनेर त्यसभित्र पस्छौँ। त्यस्तो खालको त्यहाँ पनि राजनीति छ मैले भनेको कुरा। अब दुईवटा श्रीमान श्रीमती छौँ, घर खाने पकाउन बेला आयो, त्यहाँ पनि राजनीति सुरु हुन्छ। हेर्नुहोस्, यो मलाई मिठो पर्छ, मिठो। अब भिन्डी ल्यायो, भिन्डी ठाडो चिर्ने भन्छ श्रीमतीले, मलाई त ठाडो मन पर्दैन, माथि सोझो गेड्न गेड्न गेडी गेडी पारेको मिठो हुन्छ, त्यहाँ पनि सुरु भयो। त्यस्तो खालको छ विवाद, चर्चा परिचर्चा छ। त्यसकारण अब हामीहरूलाई के चाहियो भन्दाखेरि एउटा प्लेटफर्म चाहियो। त्यो के हो भन्दा राजनीति पनि भएको, धर्म पनि भएको, यता पनि उता पनि खेलखाल यता उता गर्न मिल्ने, चलखेल गर्न मिल्ने, कौसीमा पनि चाहिँ घाम ताप्न मिल्ने, अनि चाहिँ माथि छतमा पनि जान मिल्ने, तल पनि चाहिँ यसो कर्सबारीमा पनि जान मिल्ने, मलाई घुम्न मिल्ने। यो घर हाम्रो, यो घर चाहिँ यो नेपाल हो। यो नेपालमा चाहिँ तल माथि घुमफिर गर्न पाइने, यो चाहिँ यसलाई चाहिँ राम्रो बनाउन पाइने त्यस्तो खालको सोच छ। त्यसकारण यो चाहिँ सङ्गठनलाई राम राज्य परिषदमा लैजाउँ। यो विशुद्ध राजनीतिक होइन, यो चाहिँ दल पनि होइन, यो सङ्गठन मात्रै हो। यो चाहिँ राजनीतिक दल भनेर निर्वाचन आयोगमा दर्ता गरेर झन्डा ल्याएर यस्तो पनि चाहिँ छैन। निर्वाचन आयोगमा हामी दर्ता त गरेका छौँ, तर त्यहाँ शनाखत छैन र त्यसलाई राजनीतिक रामराज्य परिषदमा लैजाउँ। त्यहाँ धेरै खालका मान्छेहरू अलिक खोकुलो छ र यति राजनीतिकमा यो दर्ता सर्ता गरेका छैन, हामीसँग चाहिँ दर्ता गरेकै चाहिन्छ भन्ने भने हामीसँग जनप्रजातान्त्रिक पार्टी नेपाल छ। अब त्यो तिनवटा सिँढी बताएँ मैले, एउटा वैदिक सनातन हिन्दू समाज हाम्रो धरातल भयो, तल्लो सिँढी भयो। त्यसपछि माथि फेरि अर्को गयो धार्मिक महागठबन्धन छ, त्यसले अलिक फुकलो अलिक धेरै जोड छ। त्यसभन्दा माथि रामराज्य परिषद भयो, त्यो अर्ध धार्मिक अर्ध राजनीतिक सङ्गठन छ। त्यसमाथि अझ पनि माथि गएर चाहिँ जन प्रजातान्त्रिक पार्टी नेपाल, यो चारवटा चाहिँ सिँढी छन् र यसलाई समन्वयात्मक रूपमा यसलाई सबैलाई सक्रिय बनाउँदै हामी उयो मै हो, म आफै जगतबहादुर थापा वैदिक सनातन हिन्दू समाज नेपालको सदस्य छु। म गएर चाहिँ धार्मिक महागठबन्धनको सदस्य छु। म आफै गएर चाहिँ रामराज्य परिषदको सदस्य छु। म आफै गएर जनप्रजातान्त्रिक पार्टीको पनि सदस्य छु। म एउटै हो, तर मेरो भूमिका अलग अलग हुन्छ र चाहिँ पार्टीको कुरामा पार्टीकै कुरा गर्छु, राजनीतिकै कुरा गर्छु। त्यहाँ चुनावमा आउला, चुनावमा लड्न सक्ने नसक्ने, सत्तामा जाने नजाने यिनी कुराहरू पनि त्यहाँ गरौँला। र अब धेरै कुरा छ। र अहिले यो व्यवस्था मूल कुरो यहाँ आउँ, हाम्रो यो जुन केकेको धरातल छ त्यो खराब छ, त्यो हल्लिया छ। भूकम्प आयो यता खसिन्छ कि उता खसिन्छ कि ढलफल ढलफल ढलफल, अब लडिन्छ कि के कतातिर भित्ता छाम्ने, यता छाम्ने कि उता छाम्ने, कसरी अडिने, ढलफल ढलफल।